पुसाई दियो ओको।
आमदियो आमदी मुलमुखु।
ओको छाता के भन्छ हौ?
बोम्मा बोम्मा बोम।
बोम्मा। बोम्मा। अहौ, खाडाङका लौ।
किरावा डाँका बोम्मा नि भन्छ। पर्वते डाँका छाता।
छाता।
होकमा चोपमा नि उमुको। तर उको असिमनिन एकदम अनुहार ओन्टिकाङै पछि मैले खाओसासी नि खसुन।
खाना लाउरे यी।
माङ हो।
इन्डियन अक्टा देखाइदिउँ न परेट।
तेरिका हो। जाउँ न दिदी डिपुमा भेनाले फ्याट फ्याट पड्काउँछन्।
परेट परेट परेट।
परेट।
एउटा खुट्टा पड्काएर देखायो नि त लाउरेको। कत्तिको रहेछ, साँच्चै हो कि त्यत्तिकै हावादारीमा पेन्सिङ पकाएर आउनुभयो?
होइन होइन, मैले त्यो खुट्टा पछारेको 45 डिग्रीको घाममा कुदेको सपना जस्तो लाग्छ।
एकचोटि विपनामा यहाँ कुदिन्न।
गई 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 गो भनेपछि गो। अब अफसरले अर्डर दिएपछि त गो, कथा गो।
कसरी त्यो तपाईँ बेन बाजा चाहिँ कसरी बजाउनु पर्यो? छाता राखेर एकचोटि दिउँ न। छाता पनि खै तपाईँको एकचोटि त्यो ऊ के अरे ऊ बेन बाजा के तपाईँहरूको त के थियो पल्टनमा?
ब्रास ब्यान्ड हो।
राजबेन त्यो कसरी बजाउनु पर्यो?
तेरिका झन् साह्रो। अब ठुलोले लट्ठीले देखाउँछ। अब के के बजाउनु पर्ने छ त्यहाँ? अब कुसुमे रुमालको गाना सुनादिउँ। त्यति बेलाको हाम्रो जमानाको
ऊबाट धुनबाट धुनबाट।
उदित नारायण झा। लमतडी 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 मायाको बारीमा प्रीतिको फुल सँगाली राखेको रुमाल कुसुमे रुमाल कुसुमे रुमाल।
लमतडी लमतडी भनेको चाहिँ धुन हो।
धुन हो अब।
पारा त ल्याउँछ हौ बाबाले।
अनि मैले बजाइवरी आएको त, त्यो पनि थेउरो बजाएको।
अरू कस्तो कस्तो धुन बजाउनुहुन्थ्यो? ए नाक कोटाउनु पर्ने चिलाएर बिसेक छ मेरो।
होइन, बाजा बजाउनु त के
जगलमका चम्का है भन्ने त्यो गाना पनि थियो कि थिएन हौ पहिला?
किन होइन, त्यो पुरानो।
होइन, इन्डियामा त त्यस्तो बजाउँछ अनि इन्डियन लाउरेहरू हुँदा त होइन होला नि।
पुरा खुकुरीको साथमा यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुनकेरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। जुनकेरीको कन्डोमा बत्ती हुन्छ के को अब उहाँ।
कप्ता। अनि पल्टन कति वर्षको उमेरमा लाग्नुभएको तपाईँ पल्टन?
16।
16 वर्षको उमेरमा लाग्नु। कति वर्षमा पेन्सिङ पकाउनु भयो अरे?
17मा, 16 17 34 31 32मा।
31 32मा। त्यहाँदेखि
अहिले 22 वर्ष भएछ
अहिले 22 वर्ष
पेन्सन खाएको।
पेन्सिङ खाएको। त्यहाँदेखि तपाईँ आएर बाहिर पनि जानुभयो नि विदेश?
भनेपछि कति खाइसक्यो। मलेसिया।
कति वर्ष बस्नुभयो?
तपाईँको आँखा आपा चेकअप बन्यो मलेसियन भाषामा। तेरो बाजे चेकअप, बजु चेकअप, आमा चेकअप, बाबु चेकअप, छोराछोरी चेकअप, डोम टु डोची कि म लासा। के भन्यो भन्यो
मलेसिया भाषामा बाउ
आपा चेकअप भने के भन्नु खोजेको?
ए आका आपा चेकअप पो भन्यो।
आपा चेकअप के भन्नु खोजेको? सिनी डुडु भुइँमा बस्नुपर्ने। अब उनीहरू
आका आपा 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 चेकअप भनेको चाहिँ के भनेको रहेछ मलेसियन भाषामा?
के भन्नु खोजेको झन् त्यत्रो भनेपछि।
ए त्यो आपा आपा चेकअप भनेको चाहिँ के भन्नु खोजेको भन्ने रहेछ मलेसियन भाषामा चाहिँ। अनि तपाईँको चाहिँ रिस उठ्यो अनि आमा चेकअप बाउ चेकअप भन्नुभयो।
सबै तेरो बाजे चाहिँ बजू चाहिँ
अँ अँ
अब कहाँ थाहा हुन्छ त अर्काको भाषा। अब यहीँनिर घुमौँ न, अलिअलि जान्नेहरू छ भने मात्रै हो, शेर्पा भाषै बुझिँदैन। अब गुरुङले भन्छ नि त, अलिकति दिए त मुलाई पछाडिदेखि मिलाइदिउँ
अँ अँ
गुरुङको भाषा त्यो।
अँ त्यो त ठेट बोली त त्यो त लगच लगच कि के भन्छ त्यो। हाम्रो चाहिँ आनी भने हाम्रो राईहरूको चाहिँ कस्तो हुन्छ?
ल हाम्रो राईहरूको त त्यही हो, बाटुको
अनि त्यो त राई भाषा भइहाल्यो। त्यो हुन्छ नि थेगो एउटा बोल्ने एउटा ऊ कस्तो
ल है ल है सियाल खेदेको जस्तो, ल है ल है खाडाङकाई।
त्यो त राई भाषामै मरिगएछ मरी पठाएछ भन्छ होइन। आनी आनी पल्लो घरको अदुवा त मरी पठाएछ भन्छ, के भन्छ?
त्यो मान्छे त राम्रो थियो, गएछ खारा रहेछ, लडिराखेको छ, खारा रहेछ, सास चाहिँ गएको
अँ शेर्पा भाषा चाहिँ कस्तो अरे? ए शेर्पामा चाहिँ कसरी अरे?
बुझिन्छ। शेर्पा भाषामा के भन्छ भने सेनासे थुङ्ना थुङ, अलि मात्दै गएपछि डाङ डाङ र डुङ डुङ
अँ
शेर्पा भाषामा।
अँ
अब हाम्रो भाषामा चाहिँ कार्तिक मङ्सिरतिर हो भने चाहिँ बोक्खा बोक्खा,
अँ
चैत वैशाख लागेपछि लोखा लोखा।
अँ अँ अनि गफ सुनाउ न, उयो के अरे अरू अरू गफ सुनाउ न, पल्टनमा पहिला भएको गफहरू अलिक हाँसो उठ्दो हाँसो उठ्दो मजाको इन्टरटेनमेन्ट होस् न। तपाईँको भदै यसो हात फर्केर तपाईँको सालो बिजोग छ।
होइन ठिकै छ कि त्यो एउटा आर्मी चाहिँ बास बसेछ सिलगढीमा, माथि त 4 सिट भनेछ, यसलाई चाहिँ चार्ज गर्नुपर्छ, किन ढिलो आयो,
अँ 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 अँ
गीत गाउनु थालेछ। सिलगढीमा सुतेको एकै रात, पल्टनमा के भएको यस्तो बात, मस्याङदी ल ल भनेछ कि यसको क्यान्सल, चार्जसिट क्यान्सल।
अँ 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 अँ
अफसरले जे भन्यो त्यो हुन्छ त्यहाँको।
अँ ए अँ यो चाहिँ सिलगढीमा सुतेको छु एक रात।
एकै रात पल्टनमा के भएको यस्तो बात, मस्याङदी ल ल
अँ यस ल्याउँछ मेरो पुछेले मेरो।
लियो।
अनि अहिले पल्टन जाउँ जाउँ लाग्दैन फेरि?
अब जाउँ जाउँ त लाग्दैछ नि त, नि चाहियो नि त टाका फित्लाङ।
टाका फिक्ला हेत्ते। अनि लान्छ कि लाँदैन पल्टन अहिले? अब
अहिले प्रधानमन्त्री ओली भइगयो, फेरि जानु त जान्थ्यो मान्छेहरू, तर प्रधानमन्त्रीले नदिने पनि
के भयो ज्वाइँको?
हात गयो नि हौ अङ्कल लडेर नि।
के गर्दा?
यहाँ हाम्रो
ढामसा रहेछ कि
खै त रामसिंह
बिप्लातिर
बिप्लाटी
ल हिँडेर कि बाइकमा?
हिँडेर नि हिँड्दा
हिउँनी ढाँगा नि हो अछुवा कि
मेरो त हाम्रो होटलमा
माङ पर डाँडा ग्यारेज त
डाँडा याको हौ
पट्टै गयो नि।
फुटेछ होला, भएको छैन नि त।
साइड चर्केछ नि एक साइड।
मेन चर्के छ
खोकीमा यो खानुपर्छ बिहान बेलुका,
ए ल ठिक गर्नु।
नयाँ भर्खर ल्याएको कि बिहान पकाएर खानुपर्छ यो खोकी।
खोकिम हो? ए मेरो ससुरा अन्त काइलाले पनि ल्याइदिनु भएछ औषधि।
भालुको हड्डी हड्डी त्यो माथि रामकुमारकोमा छ अरे, त्यसले ठिक गर्छ अरे।
ए ए
चर्केको मेरो यहाँ चर्केको छ नि, यहाँ चर्केको हो त मेरो, फुटेको होइन मेरो चर्केको, तर अहिले
चर्के ड्राई अँ
हो।
पनि दुख्छ कि।
लौ माक्सा चाहिँ अयवा वान मार किपाकमा
बिजोग छ ल,
ल ओके म लागेँ।
बिजोग छ मेरो यस्तो हालत यहाँ आज यसो पुजे आउनु न यहाँ गफ लगाउँ एकछिन। म यस्तो भएर पनि हात गयो होइन।
मलाई नसोध कहाँ दुख्छ घाउ, तिम्रो बिरनीमा सधैँ बिहोसी र्याङची ठ्याक र्याङची ठ्याक र्याङची ठ्याक, त्यो चाहिँ म्युजिक है।
अफ गर्नु दिँदैन हातले, खतम भयो पुसै। अनि ल पुसै, राई भाषामा के भनिदिनु भने नि मेरो कन्टेन्टलाई, मेरो यहाँ जति पनि भिडियो हेरेर बस्नुहुनेलाई राई भाषामा तपाईँले
उटा चुवानुम नुलोक चुवानुम मन तसिन गानङ हेमाङ उनका हानगा हो, उनका चाहिँ पक्का सुकिता बुङछेङ बान्तावा राई
सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्नु त।
नङानुसाङ नङ नुलोक मुवाङ नङ कहिले कहिले चामा चाहिँ पनानी।
ओके पुसै, बाई, जानुहोस् ल, शुभयात्रा। आजको यस्तै भयो उहाँसँग मिठो गफगाफ। म पनि बिरामी छु अनि बस्दा अब बसी बिहालो यहाँ हात गएर बिजोग छु है, बिजोग छु। यहाँ चाहिँ मेरो बुढीले औषधि बनाइदिएछ मलाई। पापा
हजुर,
के ल्याइदिनु भयो अरे मलाई?
यो लेकको पाखनबेत, यसले जिउ दुखेको, हड्डी मर्केको, सर्केको, फुटेको सबै जाति हुन्छ।
यसले
बिहान बिहान बेलुका पिउनुपर्छ यो पकाएर। यो लेकको जडीबुटी हो।
खतम भयो नि, हात सात चर्की गयो।
अनि भालुको हड्डी खानुपर्छ, त्यसले दल्नुपर्छ, त्यसले छिटो जाति हुन्छ। मेरो पनि यहाँ बाइकमा एक्सिडेन्ट हुँदाखेरि यहाँ फुटेको छ नि, तर दुखिबस्छ अहिले पनि,
मेरो पनि गयो नि हौ यसपालि त, दशा लाग्यो नि मलाई।
पुरा चाहिँ जाति हुँदैन।
यस्तो बिजोग भयो। बुढी भनेको बुढी हुँदो रहेछ, औषधि बनाइदिँदैछ।
उल्का घरा लागेको थिएछ ज्वाइँको त।
ए हो त, म सुती हिँड्दै थिएँ घरमा,
उल्का घरा लागेपछि त्यो सुतिरहँदा बसिरहँदा पनि मन चञ्चल हुन्छ।
गयो नि हौ मेरो।
त्यति बेला कहाँ कहाँ गइन्छ, लगिहालिन्छ।
ल
उल्का घराले त्यस्तो हुन्छ, रक्सी खानै पर्दैन।
उल्का गराले त्यस्तो हुन्छ अरे, यहाँ गाह्रो छ मलाई। ल ल अर्को भिडियोमा भेटौँला। आजलाई यस्तै बसी बिहालो गर्दै बनाइयो है त। आज चाहिँ यसो बसी बिहालो मात्रै, गफ गाफ मात्रै, त्यस्तो हाउडे गफहरू कस्तो कस्तो पल्टने लाउरेको यसो गफ सुन्नुभयो है। अरू भिडियोमा भेटौँला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।